हामी चाहिँ आज एकदमै प्रकृतिको रमणीय दृश्य यो हेम्जाको सुईखेतमा आछौँ र यो खोला हो हाम्रो चाहिँ। यहाँ हाम्रो राजेशजीले चाहिँ मुख धुँदै हुनुहुन्छ। राजेशजी, कस्तो लागिरहेको छ यो एकदम चिसो?
है सर, एकदम गुड। यस्तो पानी, यो नेचुरल पानी, नेचुरल ठाउँमा आएर चाहिँ हामी चाहिँ यसरी नुहाउन पायो, एकदम आज फ्रेस पनि भयो।
हजुर सर।
अब उहाँ चाहिँ ट्याङ्कीमा जम्ने पानीले नुहाइरहेको, अहिले यस्तो फ्रेस पानीले नुहाउनु पाउँदा त हजुर पनि फ्रेस हुनुहुन्छ, म पनि।
होइन, मैले पनि नुहाएँ राजेशजी, मलाई नि एकदमै फ्रेस अनुभूति भयो। यहाँ हाम्रो सुकौरा जस्तै चाहिँ खप्टिया ढुङ्गा रहेछ, एकदम ठुलो ढुङ्गा हो। यो क्यामेराले जति सानो देखिए पनि तर वास्तवमा यो ठुलो ढुङ्गा छ।
चिसो ठाउँ, चिसो पानी।
अनि यो चाहिँ हामीलाई चाहिँ कस्तो लाग्यो भने बुढीचौर खोलामा नुहाएको जस्तो लाग्यो, त्योभन्दा पनि अझै बेस्ट लाग्यो भनौँ न एकदम। अब यो पानी तपाईँले देख्न सक्नुहुन्छ, यस्तो कञ्चन पानी छ कि अब यहाँ एउटा ढुङ्गा छ, यो पुरा ढुङ्गा देखिरहेको छ, तर्सिरहेको छ, एकदम रमाइलो लाग्यो। राजेशजी, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँहरू पनि हेम्जामा रहेको यो हेम्जा खोलामा नुहाउन आउनु होला, फ्रेस हुनुहोला। सधैँ बजारमा बसेर, सहरमा बसेर ट्याङ्कीमा जम्ने पानीले मात्र ननुहाउनु। ट्याङ्की हेर्नुहोस् एकपल्ट ट्याङ्कीको अवस्था के छ, अनि यहाँ आउनु होला।
अनि अर्को कुरा, तपाईँलाई यो मानसिक तनावमा व्यवसायीहरू धेरै रहेका हुन्छन्, अनि त्यस पछाडिबाट स्ट्रेस धेरै हुन्छ, व्यवसाय भएन के भएन भनेर, र हामी पनि त्यस्तै त्यस्तैमा गुज्रिरहेका साथीहरू छौँ तपाईँ हामी। र आज यो हेम्जाको सुईखेतमा आइसकेपछि मलाई चाहिँ एकदमै आनन्द आयो। हामी प्रकृतिमै लीन हुने मान्छे हो र प्रकृतिमा खेल्न चाहिँ साह्रै रमाइलो लाग्दो रहेछ। यहाँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम फ्रेस भइयो। सधैँ पसलभित्र बसेको बसे बसेको बसे, यता अर्डर उता अर्डर, यता फोन उता फोन, यहाँ ल्याइदियो त्यहाँ ल्याइदियो भनेर चाहिँ दिमाग एकदम ह्याङ भइरहेको थियो। यहाँ आउँदाखेरि चाहिँ एकदम फ्रेस भइयो। तपाईँहरू पनि फ्रेस हुन चाहनुहुन्छ भने हेम्जा खोलालाई सम्झिनु होला।
हेम्जाको सुईखेत ल, thank you राजेशजी। हामी अर्को हप्ता यस्तै यस्तै नयाँ नयाँ भ्लगका साथ आउनेछौँ। धन्यवाद।